हो दाजु, भिडियो यहाँ बुङबुङबा गर्न।
ल, हामी खान थाल्यौँ है।
हस्।
खायो तिमीहरूले?
कुन जम्बो स्प्राइट हुन्छ दाइ?
स्प्राइट हेर्नु न, सानो के 90 को।
90को? 90को त कोक मात्रै छ।
कति खाले छ?
90को 140को छ। 140को ड्युटी हाल्छ।
मैले निकाल्छु।
हजुर।
नुन खोर्सानी के लागेन?
माग्नु है दाइ, हरियो खोर्सानी छ? खानु हरियो खोर्सानी कहाँ थियो नि दिदी? त्यस्तो राखेको छ तर।
खानु ने? हरियो खोर्सानी खाने?
बाबा, यो म धेरै खाँदिनँ। धेरै।
दुईवटा कुरकुरे, एउटा ऊ खाएर आएको।
कुरकुरे?
एउटा जम्बो जुस।
खाना त खाएर पो काम गर्ने।
अनि एउटा याक्सिन।
अहिलेसम्म त नखाइदियो।
ए, दुईवटाले छ त नखानु ल त्यो।
पछि सकिहाल्नु भने अहिले खानुभएको त पानी।
दिनमा तिनवटा भए पनि खान्छ नि।
मैले चाहिँ बिहान कफी खाएँ, अनि उहाँ एउटा फ्रुटी खाएँ।
त्यति मात्र अहिलेसम्म?
अँ।
सकेको? कडा हो न।
यसले के टोक्यो नि छैन?
चिप्स हो, चिप्स। यसलाई यो चाहिँ मन पर्दैछ। मान्छे खानु।
निकाले खान्न, निकाले केही हुन्न।
खाएको खाएकै छ अहिले। अलिअलि।
अन्त राम्रो होइन?
भन्नु भएन नि।
अन्त।
आफै देखाउनु।
होइन, मैले अघि नै देखेको।
मैले नि, मलाई नि देखेको। राजकुमार पनि हेर न। भात तरकारी के के खानुहुन्छ?
जहिले फोन गरेको थियो, गाउँमा
बहिनीलाई गरेको, फोनै उठाउनु भएन।
तिन चारचोटि गरेँ समीक्षाले।
बहिनी भयो भने बोलाउनु।
कहाँ समीक्षा?
यही समीक्षा त। उसको भाइको गाउँबाट।
के के आपत गरेर
1 बजी हिँडेको नि, साह्रो
एक्सिडेन्ट भएर के साथी?
पर्यो।
उनीहरूको जसरी हिँड्नु नराम्रो काम खोज्यो।
त्यो चाहिँ हो।
आपसमा रहर चाहिँ रहर छ।
हिँड्नु पाएर साथी पायो भने त रमाइलो कि।
इमान्दारी भयो।
आमै, के साह्रो यस्तो हो है पो त। संस्कारी बुहारी पो रहेछ त। जाँदै। आन्टीको छेउमा।
भुवार त एउटा मात्रै छैन छोरा तिम्रो?
कस्तो छ मासु त?
गाडीको हाइड्रोलिक स्टियरिङ गरेर है, आमामा। साइड उसमा टर्निङमा काट्दा त मजाले फेरि घुमाएर काट्दा नि त, अहिले त यसो गर्नु बित्तिकै मान्छे नजान्नेलाई त गाह्रो छ।
अहिले घुम्छ यो मजाले?
अनि केही गर्नै पर्दैन, अलिकति मिस्टेक भयो भने त कहाँ पुग्छ, यस्तो पो हुन्छ।
अस्तिको त अनि ऊ भन्नु होइन?
बनाउनु भएको होला नि त भर्खर।
70,000 लगाएर बनाएको। जित्दैछ हिजो उसले। यो आइसक्रिम जति खायो भने होइन, खाउँ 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 भन्यो क्या।
जान्छ है, जान्छ।
यस्तो हुन्छ नि, यसले इनर्जी दिन्छ नि त।
तर यसले किडनीमा अलिक असर हुन्छ थाहा छ, धेरै खायो।
खानुपर्छ, खानेकुरा चाहिँ केही हुँदैन।
धेरै खाएन, यसमा दुईवटा आदि।
मान्छेहरूले कस्तो कडा कडा रमहरू खाँदा त फेल हुँदैन, मर्ने एकचोटि मरिन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर पनि हेलचेक्र्याइँ चाहिँ गर्नु हुँदैन।
धेरै त खानु।
धेरै केमिकल हुन्छ नि।
अहिले त्यसो भन्नु नि, डुङ् थालेपछि अनि।
तर त्यो चाहिँ हो है, मान्छे कहिले नपरिन्जेलसम्म चेतिँदैन नि, परेपछि त जतिसुकै खाउँ लागे पनि खाइँदैन। सही कुरो, सही हुन्छ अरे क्या।
खानु।
भारी बोक्दा भाती खायो भने, भाती खायो भने क्या भारी बोक्दाखेरि हुन्छ अरे।
ल त नखाउ न। यो
कत्रो
मिडियम साइज।
190 वाला दिउँ
गाउँको मौसम कस्तो बबाले
छोरा। Sit down please.
यो नि
हजुर।
यो सकेको भुट्टा मासु सकेको।
रोस्ट यता आउन छोरा, दाइ पनि खानुहुन्छ होला।
खानु खाने एउटा खानु सबै कुरा मलाई म त खाउ ल।
खानु न दाइ,
खाएको हामीले त।
एक एक गाँस खाऊँ न।
आमामा साँच्चै चिसो रहेछ नि।
अहिलेसम्मको छोराछोरीमा सबैभन्दा ज्ञानी त यो जस्तो कोही पनि छैन। न चक्कर गर्छ, न माग्छ, न खान्छ, न कस्तो ज्ञानी क्या।
साँच्चै नि।
हो, ज्ञानी छ त, त्यही भएर बरु के त
कुर्सी पनि कति ठ्याक्क ढ्याक्क बस्ने खालको हेर।
निश्चल ज्ञानी छ त नि।
मुढा चल्छ, निश्चल चल्दैन।
म पनि गएर सक्छु।
खाने दाल खानु छैन त।
अब खाने।
यसलाई फेरि गाउँमा मसिन हुन्थ्यो।
अनि यो खै प्राउनहरू खानु न त।
खानु खानु
यो अलिकति इन्ट्रेस्ट लाग्दैन क्या।
खाने।
यो बचाउनु पर्ने
धेरै खानु
खाइसक्नै पर्छ।
यो कहाँ सक्छ है?
दाजुभाइ त हेरेरै गएन त।
हेरेर गर्नु न।
गरम
खाने न पुऱ्याउनु।
ल खाइसकेन। आमामामा
आज चाहिँ
आज चिसो धेर खानु रहेछ।
खालि चिसो पेट खायो नि।
खाउँछु खाउँ भनेर
नभए अरू बेला त खानु न फेरि त्यति भातले।
आज कुमारले चाहिँ कडा गरे। हाल्दै न यसरी यता। मैले चाहिँ जितेँ है भनेर दाइ।
है मैले जितेँ ल।
तर मलाई के अरे कम्पिटिसन गर्नु चाहिँ भनेन है। म अघि सकेर हिँड्ने मान्छे।
के दिनु
होइन, कम्पिटिसनको बाहिरको होइन, मैले
म चाहिँ मजाले हार्छु, धेरै खान्छु,
टिसी बेला ल्याउन
म चाहिँ जोसँग म इङ्गेज छैन, मैले भात खाएर अहिलेसम्म गरेको पनि छैन। गरेपछि भने खाँदा खाँदै जित्नु जित्छु, तर खाँदा खाँदै बिर्सिन्छु क्या।
जित्छ मैले। खुवाइमा चाहिँ दाइ अनि तपाईँ
अनि अर्को
कम्पिटिसन गरायो भने चाहिँ ऊ हुन्छ, मजाले खाने के। म चाहिँ फेरि खानै नसक्ने, खानै नसक्नेमा पर्छु भन्दा पनि एक थाल चाहिँ
खान्छु खान्छु अलि
तैँले चाहिँ खान्छ, अलिक ढिलो खान्छ।
होइन, अर्काको किन खाइरहेछ? निश्चल खानु न यो झिल्के के हुन्न क्या,
खाने
खानु खानु।
खुर्सानी खाएको
खाउ लागेको छैन, भैँसी धान नाच्नु थाल्यो।
पुग्यो।
यसले जे कुरा पनि होइन, जे
एउटा फ्रुटी
अघि ऊ फ्यान्टा खाएको छ कि
कुरा पनि यसले खाँदाखेरि पुरा नखाइदिनु क्या। भात खाए पनि काचा कुचो अलि केही नखाँदाखेरि
होइन, मैले त आज बिहान कफी र त्यो एउटा फ्रुटी खाएको, त्यति मात्रै हो अहिलेसम्म।
यो खडेरी लागेर हो कि किन अनुहार पनि साह्रो
निश्चल
बाउ राम्रो हो, राम्रो
बाबालाई देखेपछि चाहिँ ऊ चुपचाप हुँदैछ साँच्चै। नभए अहिलेसम्म उफ्रेको उफ्रेको थियो।
नत्र गु मुत निस्किने भेट्छ त फेरि।
त्यसो नभन्नु बच्चा।
ज्ञानी हो भने त कसले खोज्छ, कम त ज्ञानी।
अहिले यसरी ज्ञान भएको छ र त केही भन्नु भएको छैन है छोरा।
फ्रिडम दिनुपर्छ, धेरै टाइट पनि गर्नु हुँदैन बच्चाहरूलाई। बच्चाहरू जति जति टाइट गऱ्यो त्यति बिग्रिन्छ भन्छ।
यहाँभन्दा त्यो चाहिँ हो रहेछ। आफूलाई आनन्द के खान्छ, के खानु मन लाग्छ, कहाँ खेल्ने, के गर्ने, आफ्नो स्वतन्त्र तरिकाले छोडिदिने। तर धेरै छोडिदिँदा कि बिग्रिने, कि त टाइट गरेर कि त एक हुने क्या।
ठिक्क गर्नुपर्छ अलिअलि पनि धेरै।
एउटा दुइटामा एउटा जुत्ता लाउनुहुन्छ।
राजकुमार तैँले बुझेको यहाँ होइन, एउटा बच्चा पछि एउटा सङ्गत गरेर हिँड्यो भने 50-60 जना पऱ्यो हुन्छ होइन। यहाँ बसेन हिँड्छ भन्दा सानो सानो फुच्चा फुच्चा तर मकै बोकेर होइन, ठुलै भएर खाने, छोराछोरी वास्ता नगर्ने, अनि छोराहरू छोराछोरी खोला गरे मकै।